नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले न्युजिल्यान्डको वर्क भिजा अथवा सिजनल वर्क भिजाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ न्युजिल्यान्डमा थुप्रै जबहरू चाहिँ निक्लिरहेको छ र तपाईँले अब यो नेपाल गभर्मेन्टको वैदेशिक रोजगारीको लिस्ट हेर्नुभयो भने अहिलेको अवस्थामा थुप्रै नेपालीहरू पनि त्यहाँ पुगिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ अब नेपालबाट अथवा नेपालभन्दा बाहिरको तपाईँसँग चाहिँ वर्क एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ न्युजिल्यान्डको अनलाइन एप्लाई, सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। यदि अब तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र अब न्युजिल्यान्डको लागि तपाईँको स्किल एक्सपिरियन्स राम्रो छ भने त्यही अनुसारको जबहरू खोज्न सक्नुहुन्छ, अथवा तपाईँको स्किल एक्सपिरियन्स छैन भने त्यही अनुसारको नर्मल खालका जबहरू पनि हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि अब कुन कुन कम्पनीमा चाहिँ अहिलेको अवस्थामा जबहरू निक्लेको छन् भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यसदेखि पछाडि अब योभन्दा अगाडि थुप्रै नेपालीहरू पनि नेपालबाट विदेशबाट सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर त्यहाँ पुगिसक्नु भएको छ। उहाँहरू कसरी जानुभयो भनेर हेर्न चाहनुहुन्छ भने पनि भिडियो म तपाईँलाई मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। अब सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई नेपाल सरकारको यो वैदेशिक रोजगारीको लिस्टबाट देखाउन गइरहेको छु अहिलेको समयमा चाहिँ कतिजना नेपाली त्यहाँ पुगेका छन् भन्ने कुराहरू। अब यो लिस्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, नेपालबाट संस्कृति लिएर जान सकिने कन्ट्रीहरू भनेर यहाँ देखाएको छ। थुप्रै कन्ट्रीहरू रहेका छन्, लगभग तपाईँको 110वटा कन्ट्रीहरू चाहिँ रहेका छन्। यी कन्ट्रीमा चाहिँ नेपाली जान्छन् भनेको छ। अब यहाँ तपाईँले न्युजिल्यान्ड पनि देख्न सक्नुहुन्छ र यो चाहिँ तपाईँको 2026 वैशाख महिनामा चाहिँ कति नेपाली गए त न्युजिल्यान्ड वर्क पर्मिट लिएर भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ यो लिस्टमा। यहाँबाट तपाईँले सार्दै जानुभयो भने सबैभन्दा बढी कुन कन्ट्रीको भिजा लागेको छ भनेर देख्न सक्नुहुन्छ र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ यहाँ न्युजिल्यान्डको बारेमा पनि रहेको छ। अब अरू पनि थुप्रै कन्ट्रीमा चाहिँ नेपालीहरू गइरहेको छन्, तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। न्युजिल्यान्डको चाहिँ अब यो तपाईँको वैशाख महिनामा 25 जनाको चाहिँ वर्क पर्मिट आएको छ र त्यहाँ मान्छे गएको छन् भनेर यहाँ यो लिस्टमा देखाएको छ। अब यो न्युजिल्यान्डको चाहिँ तपाईँको त्यही हो, तपाईँको कुनै पनि मेन पावर कन्सल्टेन्सीमा यसको डिमान्डहरू आउँदैन, अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। अब अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो कम्पनीमा भिजिट गर्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ सिजनल वर्क अथवा तपाईँको फुल टाइम वर्क यस्ता खालका जबहरू चाहिँ उपलब्ध हुन्छन्। यो चाहिँ एग्रिकल्चर कम्पनी रहेको छ। फ्रुट प्याकिङ पिकिङ सम्बन्धीको चाहिँ कामहरू बढी उपलब्ध हुने गर्दछन् भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले पनि भिजिट गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ जागिरहरू भनेर देखाएको छ। अब यसमा तपाईँले क्लिक गर्नुभयो भने अहिलेको अवस्थामा कुन कुन जब चाहिँ त्यहाँ उपलब्ध छन् त भनेर यहाँ देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, ट्र्याक्टर ड्राइभरको छ भनेको छ। त्यसदेखि पछाडि तपाईँको फ्रुट पिकरको छ, त्यसपछि किवी पिकिङको छ भनेको छ, हर्टिकल्चर सम्बन्धी छ, tractor driver, forklift driver, truck and forklift operator भनेको छ। त्यसदेखि पछाडि तपाईँको यो किवी पिकर भनेको छ। यस्तै खालका चाहिँ थुप्रै जबहरू यहाँ उपलब्ध छन् भनेको छ। अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्नु पऱ्यो। अब तपाईँको ड्राइभिङ सम्बन्धी अथवा फलफुल टिप्ने काममा गर्न चाहनुहुन्छ भने त्यही अनुसार हेरेर यहाँबाट तपाईँले क्लिक गर्नुहोला। र अब के के काम गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ। त्यसपछि तपाईँको 30 जना चाहिँ मान्छे चाहिएको छ भनेर यहाँ देखाएको छ। अब के के तपाईँलाई सेवा सुविधा हुन्छ भनेर यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले एप्लाई गर्नको लागि चाहिँ कि त तपाईँले यो वाट्सएपमा चाहिँ मेसेज गर्नु पऱ्यो, कि त भने तपाईँले त्यो जुन इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र तपाईँले कल चाहिँ नगर्नुहोला, मेसेज मात्र गर्नुहोला भनेर यहाँ नम्बर पनि दिएको छ। यो तरिकाबाट चाहिँ तपाईँले यो कम्पनीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब उनीहरूलाई चाहिँ मान्छे चाहिएको छ, तपाईँलाई जब लिने भयो भने अगाडिको प्रोसेस गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ। अब यो न्युजिल्यान्डमा एकदमै राम्रो कमाइ छ, पछाडि तपाईँले आफ्नो फ्यामिलीहरू पनि लिएर जान सक्नुहुन्छ। र यो तरिकाबाट चाहिँ तपाईँले यो कम्पनीमा भिजिट गरेर सम्पूर्ण जबहरू चेक गर्न सक्नुहुन्छ। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जबमा चाहिँ तपाईँको एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ हेरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँले नेपालबाट मात्र नभएर अरू जुनै कन्ट्रीबाट पनि ट्राई गर्न सक्नुहुन्छ। अब तपाईँको नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ भने अझ बढी चाहिँ तपाईँको प्राथमिकता हुन्छ। यही तरिकाबाट तपाईँले चेक गर्नुहोला। अब सकेसम्म चाहिँ यो जुन इमेल आइडी दिएको छ यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब वाट्सएपमा मेसेज गर्न चाहनुहुन्छ भने यहाँबाट क्लिक गरेर चाहिँ उनीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। के कस्तो कुराकानी गर्छन् त्यही अनुसार चाहिँ तपाईँले फलोअप गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब न्युजिल्यान्डमा जबहरू खोज्नको लागि अर्को एउटा साइट रहेको छ। यो चाहिँ तपाईँको डेरी फार्म सम्बन्धीको कामहरू बढी हुन्छ भनेको छ।
यहाँ देख्न सक्नुहुन्छ, फार्म असिस्टेन्टमा चाहिँ 176 जना चाहिँ जरुरी छ, त्यो खालको जबहरू निक्लेको छ भनेर यहाँ देखाएको छ। त्यस्तैको पछाडि अब तपाईँले त्यसैमा क्लिक गरिसकेपछि चाहिँ अब विभिन्न जबहरू यहाँ देख्न सक्नुहुन्छ र यसको चाहिँ तपाईँले डिस्क्रिप्सन रिड गर्नुपर्ने हुन्छ। कतिपय जबहरू चाहिँ हामीले अब तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न मिल्ने खालको हुँदैन, त्यो भएकाले तपाईँले डिस्क्रिप्सन रिड गर्नुहोला र न्युजिल्यान्डभन्दा बाहिरबाट पनि एप्लाई गर्न मिल्ने रहेछ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। के के काम गर्नुपर्ने हो त्यो सबै कुराहरू यहाँ लेखेको छ। त्यस्तैको पछाडि यहाँ एप्लाई नाउमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ आफ्नो इमेल आइडी पासवर्ड राखेर चाहिँ तपाईँले यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि चाहिँ सजिलैसँग तपाईँले आफ्नो सिभीहरू अपलोड गरेर यो कम्पनीमा चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फार्म सोर्स भन्ने कम्पनी रहेको छ। यसमा चाहिँ अब थुप्रै जबहरू उपलब्ध रहेको छन् भनेर यहाँ देखाएको छ। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ आफैले भिजिट गर्नुहोला, चेक गर्नुहोला। र अब यो अनलाइन अथवा सेल्फ एप्लाई गर्ने भनिसकेपछि तपाईँसँग एउटा युरोपास सिभी हुनु पऱ्यो, त्यति भइसकेपछि कुनै पनि पैसा लाग्दैन। त्यसपछि अब यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ, यो टिएनजी ग्लोबल भन्ने कम्पनी रहेको छ। यसमा पनि प्रायः जसो एग्रिकल्चर, फुड प्याकिङ, पिकिङ सम्बन्धीका चाहिँ जबहरू उपलब्ध हुने गर्दछन् भनेको छ। अब यो कम्पनीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। के के काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ देखाएको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने त्यहाँ मुनि तपाईँलाई जागिरहरू अथवा करियर्स भनेर लेखेको छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गरेर सिभी अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो तरिकाबाट तपाईँले यो कम्पनीमा भिजिट गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले करियर्समा क्लिक गरिसकेपछि अब यहाँ विभिन्न फ्रुट प्याकिङ, पिकिङ सम्बन्धीका जबहरू चाहिँ उपलब्ध रहेको छ भनेको छ। त्यसमा तपाईँले क्लिक गरिसकेपछि अब कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ देखाउँछ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब हालका रिक्त पदहरू भनेर देखाएको छ। तपाईँले यहाँ ट्रक ड्राइभरको रहेको छ भनेको छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ ड्राइभिङको रहेको छ, फोर्कलिफ्ट अपरेटरको रहेको छ भनेको छ र तपाईँको वेयर हाउस वर्कर जुन फ्याक्ट्रीमा काम गर्ने भनेको छ। यहाँ तपाईँले आफ्नो हिसाबमा चेक गर्नुहोला र कुन जबमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबमा क्लिक गरिसकेपछि यहाँबाट अब तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर त्यहाँ मागेका कुराहरू चाहिँ टिक लगाएर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीमा पनि विभिन्न जबहरू चाहिँ उपलब्ध हुने गर्दछन्, यहाँ देख्न सक्नुहुन्छ। अब यो तपाईँको चाहिँ प्याक हाउस म्यानेजरमा मैले क्लिक गरेको छु। अब तपाईँलाई यहाँ एप्लाई गर्दाखेरि तपाईँ चाहिँ अहिले न्युजिल्यान्डमा हुनुहुन्छ भनेर सोधेको छ, यसमा नो गर्नु पर्यो। त्यसपछि तपाईँ चाहिँ कुनै बिरामी हुनुहुन्छ कि भनेर सोधेको छ, यसमा पनि नो गर्नुहोला। त्यस्तै पछाडि अर्को अप्सनमा पनि नो गर्नुहोला। यी कुराहरू चाहिँ तपाईँले जुन जुन स्टार मारेको छ तिनीहरूमा चाहिँ आफ्नो हिसाबमा रिड गरेर यसरी टिक लगाउन सक्नुहुन्छ। र अब यो स्टार नलगाएको ठाउँमा चाहिँ तपाईँले एन्सर नदिँदा पनि हुन्छ, दिँदा पनि हुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै आइसकेपछि चाहिँ अब यहाँ आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ भर्नुपर्छ भनेर यहाँ भनेको छ। सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि सिभी अपलोड गर्नु भनेको छ। अरू डकुमेन्ट छ भने तपाईँले अपलोड गर्नु पर्यो र यहाँ आफ्नो कभर लेटरलाई चाहिँ तपाईँले कपी पेस्ट गरेर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ न्युजिल्यान्डको लागि कोसिस गर्नुहोला। अब यो सेल्फ एप्लाई, अनलाइन एप्लाई गर्ने भनिसकेपछि तपाईँको 100% सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले अब यदि तपाईँको राम्रो एक्सपिरियन्स छ, योभन्दा अगाडि कुनै कन्ट्रीतिर तपाईँले काम गर्नुभएको छ भने यसरी फ्री रूपमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यदि नाम निक्ल्यो, कुनै कम्पनीले सिलेक्ट गर्यो भने एकदमै कम लागतमा चाहिँ न्युजिल्यान्ड जान सकिन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै।